यस वर्षको कक्षा 12 को नतिजा आयो। नतिजा अनुसार मुस्किलले 53% विद्यार्थी उत्तीर्ण भए भने 47% अनुत्तीर्ण भए। शुक्रबार सार्वजनिक नतिजामा नियमिततर्फ 3,90,868 विद्यार्थीमा 2,03,847 उत्तीर्ण भए भने 1,87,021 अनुत्तीर्ण भए। अनुत्तीर्ण मध्ये 1,27,707 जनाले भने पूरक परीक्षा दिन पाउने भएका छन्। यही नतिजालाई ग्रेडका आधारमा हेर्ने हो भने माथिल्लो स्तरको 3.61 देखि 4 GPA प्राप्त विद्यार्थीको सङ्ख्या 9,591 छ भने 3.21 देखि 3.60 GPA ल्याउने 46,893 छन्। सबैभन्दा धेरै अर्थात् 78,075 विद्यार्थीले 2.81 देखि 3.20 GPA प्राप्त गरेका छन्। त्यसभन्दा माथिल्लो त 2.41 देखि 2.80 GPA प्राप्त गर्ने 61,036 छन्। अनुत्तीर्ण मध्ये 1,87,021 मध्ये 1,27,707 विद्यार्थी दुई विषय मात्र नन ग्रेडिङ भएका छन्, जसले भदौ 25 र 26 गते पूरक परीक्षा दिन पाउनेछन्। बाँकीले भने अर्को वर्षको परीक्षा कुर्नुपर्नेछ भनेर यो सम्पादकीयमा पहिलो पृष्ठमा पहिलो प्याराग्राफमा लेखिएको कुरासँगै सधैँ जस्तै लाग्छौँ आजको अनलाइन खबरका केही सामग्रीहरूतर्फ। 60 दिनभित्र बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प छैन भनेर कुलमानले भनेका रहेछन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगीले 60 दिनभित्र बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको बताएका छन्। शुक्रबार लेखा समितिको बैठकमा उपस्थित भएका घिसिङले बक्यौता महसुल भुक्तानी गर्ने शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिएको बताउँछन्। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance spinning mills, Ghorahi cement, Arghakhanchi cement, Jagdamba steel, Jagdamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो भनेर भनिएको छ। अब उद्योगको लाइन काटिन्छ कि कुलमानको जागिर काटिन्छ भन्ने कुरा हामीले बडो व्यग्रताका साथ हेरिरहेका छौँ। महिला भलिबलमा भारतको तगारो तोडिएको दिन भनेर हिजो ऐतिहासिक खेलकुद भएको रहेछ यो दशरथ रङ्गशालामा जस्तो लाग्छ मलाई। खबर हलमा महिला भलिबलमा भारतलाई हराउँदै दशकौंदेखि अघिको चाहना शनिबार यथार्थतामा परिणत भयो। काभा वुमन्स नेसनल लिग 2024 अन्तर्गत नेपालले शनिबार दशरथ रङ्गशालामा भारतलाई 3-2 को सेटमा हराउँदै ऐतिहासिक जित हात पारेको हो। नेपालले 25-18, 12-25, 25-17, 18-25 र 15-13 हराउँदै इतिहास रचेको हो। 2043 सालदेखि सुरु भएको नेपालको महिला भलिबलमा भारतलाई पहिलो पटक हराएको हो। प्रतिस्पर्धात्मक खेलको पाँचौं सेटमा नेपाल 14-13 को अवस्थामा थियो। 5 पोइन्ट उषा भण्डारीले जोडिन् र इतिहास लेखाइन्। लिबरो सलिना श्रेष्ठले दिएको बललाई उषाले भारतीय 3 ब्लकरबाट पन्साउँदै सेन्टर फ्रन्टमा खसालेपछि नेपाली खेलाडी र समर्थकले सेलिब्रेसन गर्न थाले भनेर यो खबरमा भनिएको छ। खेलकुदमा महिला भलिबलमा भारतलाई पहिलो पटक ऐतिहासिक जित भएको कुरा यो आजको अनलाइन खबरले लेखेको छ। सुदूरपश्चिमको मुख्यमन्त्रीमा काङ्ग्रेसका कमलबहादुर शाही दोहोऱ्याउने तयारी भनिएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका कमलबहादुर शाहीलाई बनाउने तयारी गरिएको छ। प्रदेश प्रमुखले संविधानको धारा 168 को धारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्न आइतबार साँझ 5 बजेसम्मको समय दिएका छन् भनेर यो खबरमा भनिएको छ। मिस नेपाल वर्ल्ड 2024 को उपाधि आसमा कुमारी केसीलाई भन्ने शीर्षकको खबर छ। मिस नेपाल वर्ल्ड 2024 को उपाधि आसमा कुमारी केसीले जितेकी छिन्। शनिबार ललितपुरको गोदावरी स्थित सनराइज कन्भेन्सन सेन्टरमा आयोजित ग्रान्ड फिनालेमा उनले यो ताज पहिरिएकी हुन्। उनलाई मिस नेपाल 2023 शिक्षा प्रधानले ताज लगाइदिएकी थिइन्। मिस नेपाल अर्थको उपाधि सुमन केसीले जितेकी छिन्। मिस नेपाल इन्टरनेसनलको उपाधि करुणा रावतले प्राप्त गरिन् भनेर भनिएको छ। मिस नेपाल वर्ल्डमा आसमा सोसल वर्कमा स्नातक अध्ययनरत छिन्। 26 वर्षीय उनको उचाइ 5 फिट 5 इन्च र उनी काठमाडौँ निवासी हुन् भनेर भनिएको छ। जितपछि अनलाइन खबरलाई संक्षिप्त प्रतिक्रिया दिँदै मिस नेपाल वर्ल्ड आसमाले आफूलाई सपना जस्तो लागिरहेको बताउँछिन्। 26 जना सुन्दरीले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए भनेका छन्। कस्तो सपना लाग्ने हौ, त्यत्रो दिन मेहनत गरेर, मेहनतको फल पनि सपना जस्तो हुन्छ। प्रतिक्रिया के दिने पनि बुझ्दैनन् चोरा खन्तीहरू भनेर भनौँ भने गाली गर्लान्। फेरि लागौँ अर्को समाचारतर्फ। रासोपा क्लोज क्याम्पको निष्कर्ष, यस वर्ष राष्ट्रिय भेला, अर्को वर्ष महाधिवेशन भनेर बल्ल अब कार्यकर्ता याद आएछ रासोपालाई पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द कार्यशाला क्लोज क्याम्पले 2081 असोज 3 र 4 गते राष्ट्रिय भेला गर्न केन्द्रीय समितिलाई सुझाव दियो। शुक्रबार र शनिबार भएको बन्द कार्यशालाले 2082 वैशाख तेस्रो साता राष्ट्रिय महाधिवेशन गर्न सुझाव दिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका हुन् भनेर सरकारबाट बाहिर गएपछि बल्ल पार्टीको याद आउने, जनताको याद आउने, कार्यकर्ताको याद आउने, यो माओवादी जस्तै हुन थाल्यो रासोपा भनेर पनि लेखिएको छ, तर मैले पढिनँ, यति मात्रै पढेँ। लुम्बिनीका मुख्यमन्त्री आचार्यले बिउताए बुटोलको सम्पर्क कार्यालय भन्ने पनि अर्को खबर छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले बुटोलबाट हटाइएको मुख्यमन्त्रीको सम्पर्क कार्यालय तथा निवासलाई पुनः सञ्चालनमा ल्याएका छन्। बुटोलको मिलनचोकको सडक विभाग परिसरमा रहेको आन्तरराष्ट्रिय कार्यालयको भवनमा रहेको कार्यालयलाई यसअघिका मुख्यमन्त्री जोखबहादुर महराले हटाएका थिए भनियो। अहिलेका मुख्यमन्त्रीले बुटोल बिउताए। विष्णु पौडेल, विष्णु पौडेल, विष्णु पौडेल भन्नुपर्छ दिन तीनचोटि। सञ्चालनमा आयो 5 तारे होटल हिल्टन भन्ने कुरा छ। उद्घाटन त अस्ति गरे समाचार बल्ल आएछ। हेर्नुहोस्, काठमाडौँको नक्सालमा 5 तारे होटल हिल्टन काठमाडौँ सञ्चालनमा आएको छ। नेपालको प्रमुख व्यापारिक घराना शङ्कर समूहको लगानीमा रहेको यो होटल शुक्रबारदेखि सञ्चालनमा आएको हो। यो होटल निर्माण गर्न सन् 2014मा सम्झौता भएर नक्सा तयार भएको थियो, तर 2016बाट निर्माण थालिएको थियो। सुरुमा 7 अर्ब 27 करोड रुपियाँ लगानी रहेको योजना बनाइएको भए पनि कोभिड-19 का कारण निर्माण प्रभावित हुँदा समय र लागत दुवै बढेको शङ्कर ग्रुपका प्रबन्ध निर्देशक साहिल अग्रवाल बताउँछन्। परियोजनाको लागत 1 अर्ब 10 करोड रुपियाँले बढेर 8 अर्ब 35 करोड पुगेको साहिल अग्रवाल बताउँछन् भनेर भनिएको छ। यसैमा सञ्चालनमा आयो हिल्टन होटेल। गजब छ हौ, गजब। कर्जा खरिद बिक्रीमा राष्ट्र ब्याङ्कको लचिलो नीति, 20% जोखिमभार भनिएको छ। अर्को खबरमा ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा खरिद बिक्री सम्बन्धी व्यवस्थामा नेपाल राष्ट्र ब्याङ्कले केही लचिलो नीति लिएको छ। शुक्रबार ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशिका संशोधन गर्दै कर्जा खरिद बिक्री गर्दा उठाउन नसकेको कर्जा आफैले खरिद गर्ने शर्तमा बिक्री गरेको कर्जाको जोखिम भार घटाएको हो। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा खरिद बिक्री गर्दा खरिदकर्ता संस्थाले कर्जा उठाउन नसकेमा सो कर्जा पुनः आफैले खरिद गर्ने शर्त रहेको अवस्थामा बिक्रीकर्ता संस्थाले यस्तो कर्जामा 100% जोखिम भार गणना गर्नुपर्ने हिजोको अवस्था थियो। विशेष गरी यस्तो कर्जा आफैले पुनः प्राप्ति नगर्दासम्म उक्त ब्याङ्कले आफ्नो वित्तीय विवरणको सम्भावित दायित्व र लेखा सम्बन्धी टिप्पणीको अनुसूचीमा देखाउनु पर्ने र यस्तो कर्जालाई पुँजीकोष गणना गर्ने प्रयोजनका लागि 100% जोखिम भार प्रदान गर्नुपर्ने व्यवस्था थियो भनेर भनिएको छ, जसको भार अब 20% मात्रै भयो भनियो। सेयर धितो कर्जामा संस्थागत लगानीकर्ताको 20 करोडको सीमा हट्यो भन्ने अर्को पनि अनलाइन खबरमै समाचार छ। नेपाल राष्ट्र ब्याङ्कले मार्जिन प्रकृतिको सेयर धितो कर्जामा संस्थागत लगानीकर्तालाई लगाएको 20 करोडको सीमा हटाएको छ। शुक्रबार मौद्रिक नीतिमा घोषणा भएको व्यवस्था कार्यान्वयनका लागि एकीकृत परिपत्रमा संशोधन गर्दै उक्त व्यवस्था गरेको हो। कुनै एक वा सबै इजाजत प्राप्त संस्थाबाट सेयर धितो प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा कुल 15 करोड रुपियाँ कायम गरिएको छ। तर धितोपत्र बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि मात्र यो सीमा यस्तो सीमा लागि मात्र यस्तो सीमा लागू हुने छैन, राष्ट्र ब्याङ्कले जारी गरेको परिपत्रमा उल्लेख छ। यसअघि संस्थागत लगानीकर्तालाई 20 करोड रुपियाँको सीमा थियो भनेर पनि भनियो। यो सँगै आजलाई अनलाइन खबरलाई यति नै गरियो। अब जाउँ 20 सालका सामग्रीतर्फ। 20 सालको आजको पहिलो सामग्री छ। प्रतिकूल समयमा पनि सेयरधनीलाई रिटर्न दिने क्षमता बनायो सिटिजन ब्याङ्कले, करिब 10%ले बढायो कर्जा भनिएको छ। यो सिटिजन ब्याङ्कको रिपोर्ट आएपछिको कुरा हो। यसपछि अलिकति एक प्याराग्राफ चाहिँ पढिहालौँ। के लेखेको छ? सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडले आर्थिक वर्ष 80-81 को चौथो त्रैमासको वित्तीय विवरण प्रकाशन गर्ने पहिलो वाणिज्य ब्याङ्क बनेको छ। सिटिजन ब्याङ्कले राष्ट्र ब्याङ्कले साउनभरि दिएको रिकभरीको समय तथा मौद्रिक नीति मार्फत भएका कतिपय व्यवस्थाको पूर्ण कार्यान्वयन सुरु नहुँदै पुरानै अवस्थामा भएका प्रगतिहरू समेटेर वित्तीय विवरण प्रकाशन गरेको हो। पुरानै अवस्थामा रहेका नीतिगत व्यवस्थाहरूका अनुसार तयार गरिएको मौद्रिक नीतिमा समेत केही उत्साहजनक प्रगतिहरू देखिएका छन्। पुरानो व्यवस्था अनुसार धेरै ब्याङ्कहरूको वित्तयोग्य मुनाफा नेगेटिभ हुने अवस्थामा रहेको सिटिजन ब्याङ्कले भने चौथो त्रैमासमा 61 करोड 62 लाख वित्तयोग्य मुनाफा आर्जन गरेको छ भने यो भनेको ब्याङ्कले अप्ठ्यारो अवस्थामा समेत लगानीकर्तालाई थोरै भए पनि रिटर्न दिन सक्ने क्षमता बनाएको हो। समीक्षा अवधिमा ब्याङ्कको खुद नाफा 1 अर्ब 34 करोड रुपियाँ रहेको छ। अघिल्लो वर्षको यही अवधिमा 1 अर्ब 86 करोड रुपियाँ खुद नाफा आर्जन गरेको थियो भनेर एक दुई प्याराग्राफमा भनिएको मैले पढेर सकेँ। हिमालयन लघुवित्तको वितरणयोग्य मुनाफा नेगेटिभ इपिएस 2 रुपियाँ 36 पैसा, सेयर मूल्य चाहिँ 1300 नजिक। ओम फट स्वाहा। दोस्रो बजारमा अन्तिम कारोबार मूल्य प्रति किता 1253 रुपियाँ रहेको हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेडले आर्थिक वर्ष 80-81 को चौथो त्रैमाससम्म जम्मा जम्मी 2 रुपियाँ 36 पैसा प्रति सेयर आम्दानी गरेको छ। यो कम्पनीको अघिल्लो आर्थिक वर्षको यसै अवधिमा 3 रुपियाँ 34 पैसा इपिएस रहेको थियो। पछिल्लो समय बढिरहेको बजारमा कमजोर वित्तीय विवरण अवस्था रहेका कम्पनीहरू खेलाडीहरूले तीव्र गतिमा चलखेल गरिरहेका छन्। प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्कमा पछाडि परेका कम्पनीहरूमा करणी गरी मूल्य बढाउने खेल भइरहेको देखिएको छ। हिमालय लघुवित्तको रिपोर्ट र यसको दोस्रो बजार मूल्यबीच खास पनि तालमेल देखिन्न।
चुक्ता पुँजी 32 करोडको हाराहारीमा रहेको यो कम्पनीको वितरणयोग्य मुनाफा करिब 23 लाख रुपियाँले नेगेटिभ बन्न पुगेको छ। चौथो त्रैमाससम्मको यो कम्पनीको प्रतिशत नेटवर्थ 123 रुपियाँ 57 पैसा मात्रै छ। अघिल्लो वर्ष 2 रुपियाँ 37 पैसा 2.37% रहेको खराब कर्जाको अनुपात बढेर यो वर्ष 3.65% पुगेको कारणले कमाएको पैसा सबै प्रोभिजनिङ गर्नुपर्दा नाफा घटेर इपिएस हिट गरेको प्रष्टै देखिन्छ भनेर भनिएको छ। 2 रुपियाँ जान्जान भएको मूल्य जति 1300, अब के भन्नु र खै। हो, सिटिजन ब्याङ्कभन्दा राम्रो त रिपोर्ट भनेर भन्न सुन्न पाइयोस् चाँडै। सेयरतितो कर्जामा संस्थागतको क्याप हटाइएको व्यवस्था कार्यान्वयनमा बजार घटाउने प्रयास असफल, कारोबार बढेर 50 अर्बसम्म पुग्ने, बजार घटाउने प्रयास असफल। के भने जस्तो फोन बज्यो, एक्लै छु, फोन उठाएँ भने प्याट्टा काटिन्छ, कस्तो गाह्रो हो, नउठाइ नहुने। फोन आयो इमर्जेन्सी, तैपनि म यसलाई मिनिमाइज गर्छु। ल अर्को खबरतिर लागौँ, एकछिनपछि गरौँ। आज शेयर बजार बन्द रहने भनिएको छ। आज शेयर बजार बन्द रहनेछ। आज मसिन्दनाथको भोटो देखाउने जात्रा परेकोले सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेकोले शेयर बजार लगायतका अन्य वित्तीय संस्था बन्द हुने भएको हो। अब शेयर बजार सोमबार मात्रै खुल्छ भनिएको छ। हेर्नुहोस् यो विशालको खबरमा आखिर धनी बन्न के गर्नुपर्छ, धनी गर्न के गर्नुपर्छ, छोटो समयमै कसरी बन्न सकिन्छ धनी, कति समय लाग्छ धनी बन्नलाई भनिएको छ। धनी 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 भनिएको रहेछ, आखिर धनी कसरी बन्ने भन्ने कुरा रहेछ। हेर्नुहोस् यतिको जाने अब पत्रकारले पहिले धनी बन्थे के गर्नु गाह्रो छ। अर्थशास्त्री स्टुवर्ट रदरफोर्डले भनेका छन् भन्ने कुरा उहाँको कुरा आएछ। लक्ष्य पहिचान गर्नु पर्यो भन्ने एक नम्बरमा आयो। महँगो ऋण नलिने भन्ने कुरा आयो। धनी बन्नु छ भने पैसा बचत गर्ने बानी गर्नु पर्यो भनेर तेस्रो नम्बरमा छ। आफैले आफैलाई तिर्ने, पहिले आफैलाई तिर्ने भनिएको छ, पहिले आफैलाई तिर्ने। अल्पकालीन अवस्थामा पर्याप्त पैसा बिना एक अप्रत्याशित खर्च गर्नुपर्ने अवस्था आउँछ भने त्यो तपाईँ एक कठिन वित्तीय स्थानमा पुग्ने जोखिममा हुनुहुन्छ। यदि तपाईँसँग हातमा नगद छैन भने क्रेडिट कार्ड प्रयोग गर्न सक्नुहुन्छ वा ऋण लिन सक्नुहुन्छ भनिएको छ। पहिले आफैलाई तिर्ने भन्ने शीर्षकमा। सकेसम्म चाँडो लगानी सुरु गर्ने भनिएको छ। आफ्नो आय बढाउन प्रयास गर्ने भनिएको छ। सही सोच्ने भनिएको छ। धनी बन्न कति समय लाग्छ भनेर थप पनि लेखिएको छ। यो 20 सालको हो। यो पढेपछि धनी बनिहालिन्छ कि जस्तो छ हेर्दाखेरि चाहिँ। फोन बज्यो, माथि आएर बस्ने जनता पनि कोही हुनु भएन, कस्तो गाह्रो, कहाँ हिँडे जनताहरू। एक दुईजना साथीहरू माथि आइदिनु होला, फोन उठाउँदा प्याट्टा रुम बन्द हुन्छ भने पिर। महसुल नतिर्दा लाइन काटेको भन्दै विद्युत प्राधिकरणका कर्मचारी कुटिए, कार्यालय बन्द, त्रासमा कर्मचारी भन्ने अर्को पनि खबर 20 सालकै छ। नेपाल विद्युत प्राधिकरणको सङ्खुवासभा शाखा कार्यालय मादिका इन्चार्ज सहित दुई कर्मचारी कुटिएका छन्। विद्युत महसुल नतिरेपछि लाइन काटिएको र त्यो जोड्न धम्की दिँदै कर्मचारीमाथि कुटपिट गरिएको विद्युत प्राधिकरण शाखा सङ्खुवासभाले जनाएको छ भनेर भनिएको छ। यो 20 सालको खबर। यो सँगै आजका लागि 20 सालका सामग्री पनि यति नै। अब हामी नेपाली पैसाका समाचारतिर लाग्छौँ। नेपाली पैसाको समाचार छ। आज सेयर कारोबार नहुने, ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि बन्द भनिएको छ, जुन उपत्यका बिदा भोटो जात्राको कारणले गर्दा हो। यो समाचारमा 2800को मनोवैज्ञानिक बिन्दु पार गरेर फर्किएको बजार अब जाला चाहिँ कता भनेर एउटा विश्लेषण गरिएको रहेछ। यो नेपाली पैसामा हो। पैसा हालेर किने भने माथि जाला, सबैले बेचे भने तल जाला भनेर भन्ने होला। यो सरकार बिचौलियाले बनाएको हो भन्ने घटनाक्रमले पुष्टि गरिरहेको छ भनेर सरकारबाट बाहिरिएपछि पक्का हाम्रा मगर्नी माइलीका बुढाले भनेछन् हेर्नुहोस् भन्ने कुरो आयो। वर्षमान पुनले सरकारलाई सन्देश गर्न नसक्ने, बाहिर आएपछि गाली गर्ने, यही हो संस्कृति नेपालको राजनीति भन्दै भन्दै अर्को खबरतिर लागौँ। सिटिजन ब्याङ्कको खुद नाफा 1 अर्ब 32 करोड प्रतिशत आम्दानी कति भनिएको छ, जुन हामीले हिजो पनि पढेका थियौँ, अघि पनि पढ्यौँ, जसको रिजर्भ बढेको छ झन्डै 14%ले, रिटर्न अर्निङ घटेको रहेछ 27%ले, डिपोजिट फ्रम कस्टमर 12%ले बढेछ, लोन एडभान्स टु कस्टमर झन्डै झन्डै 10%ले बढेको छ, इन्ट्रेस्ट इन्कम फेरि बढ्यो, नउठाइ भएन, कसो गरौँ ल। अविनाश भाइ केही समाचार छ भने यसो हेरिहाल्नुहोस्, एउटा पढिदिइहाल्नुहोस्, म यता बेलासम्म म एउटा फोन गरेर आइहाल्छु, गाह्रो पऱ्यो। डेली चार्ट अनुसार MACD line all time high बिन्दुमा यसको सङ्केत के हो भनेर यो खबर यो नेपाली पैसाले लेखेछ, टेक्निकल खबर छ। MACD line all time high बिन्दुमा भनेको रहेछ, कुनको हो यो? नेप्सेको दैनिक चार्ट डेली चार्टमा moving average conversion divergence MACD line all time high बिन्दुमा पुगेको छ। साउन 17 गतेको कारोबार अनुसार एमएसिडी 160.33 र सिग्नल लाइन 129.70 बिन्दुमा पुगेको छ। डेली चार्ट अनुसार यो बिन्दु हालसम्मकै उच्च हो। यता हिस्टोग्राममा 30.62 अङ्कले पोजिटिभ छ। यसको अर्थ बजार अझै बुलिस रहेको देख्न सकिन्छ। लगानीकर्ताहरूले शेयर बजारको प्राविधिक विश्लेषण गर्दा अत्याधिक प्रयोग गर्ने एमएसिडी बजारको गति नाप्ने सूचक हो। अहिले मार्केट बुलिस ट्रेन्डमा रहेकोले प्राविधिक विश्लेषण प्रयोग गर्न प्रयोग गरिने विभिन्न इन्डिकेटरहरूले पनि सकारात्मक सङ्केतहरू देखा परिसकेका छन्। त्यसमाथि एमएसिडी लाइनमा झनै राम्रो वृद्धि देखिएको हो। फोन बजो, फोन बजो, मैले प्याट्ट बजो फोन, नउठाई नहुने गाह्रो छ। एसियाली शेयर बजारमा भारी गिरावट, जापानको निक्के सूचक 8 महिना यताकै न्यून बिन्दुमा भनेर एसियाली बजारमा भारी गिरावट आएको। लिप इयर चल्दा के हुन्छ भन्ने कुरा हिजोको डेटा हेर्नुभयो भने देखिन्छ। हामीले भन्दाखेरि त लिप इयर, लिप इयर भन्छस् भने लिप इयरमा नेपालको बजार जहिले बुल हुन्छ र विदेशी बजार जहिले डाउन ट्रेन्ड चल्छ, यो इतिहास हो भन्दा गाली गर्नेलाई पनि धन्यवाद। यसपछि लाग्छ अर्को समाचारतर्फ। डेडिकेटेड ट्रङ्क लाइन विवादको जड उद्योगी नै हुन्, 60 दिनभित्र बक्यौता नतिरे लाइन चाहिँ काट्छु काट्छु भनेर कुलमान घिसिङले भनेछन्। उता लाइन काट्छन् कि यिनको लाइन काटिन्छ, हामीले हेर्न बाँकी छ भन्दै भन्दै फेरि अर्को समाचारतिर लाग्छौँ। शेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन अर्थमन्त्रीको निर्देशन, अरूको लैलैमा नपरी लगानी गर्न आग्रह भनेर अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अस्ति भनेको भिडियोहरू विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल भएको छ र नुवाकोटे मालदाईको समाचार पनि अहिले कतै मैले लिस्ट गरेको छु, त्यो पनि पढ्नुपर्छ। इन र तिनमा कम्पेयर गर्यो भने छेउ टुप्पोमा कतै पनि अटाउने विष्णु पौडेलको आसपासमा बस्न लायकै रहेनछन् नुवाकोटे मालदाई भन्ने कुरा स्वयं काङ्ग्रेसी साथीहरूले भन्नुहुन्छ। भन्दै भन्दै हामी लाग्छौँ हेर्नुहोस् अब सेतो पार्टीका समाचारहरूतर्फ। सेतो पार्टीको समाचार के छ भने नेपालमा धमाधम एक्सन फिल्म बन्दै कसरी बढ्यो आकर्षण भनिएको छ। नेपालमा एक्सन फिल्महरू बन्दै गरेको, फिल्म क्षेत्र अलिकति चलायमान भएको यो समाचारमा उल्लेख गरिएको छ। रहेछ। पार्टी सत्ताबाट बाहिरिएपछि के भन्छन् माओवादी नेता कार्यकर्ता, 16 जनासँगको कुराकानी भनेर एक्लै संसद भवनमा कुर्सीमा बसेका प्रचण्डको फोटोसहित यो खबर सेतो पार्टी लेखेको छ। बारम्बार काङ्ग्रेस एमालेको काँध फेर्दै 19 महिना सत्ताको नेतृत्व गरेको माओवादी केन्द्र अहिले प्रतिपक्षमा आइपुगेको छ। 64 साल यता लगभग निरन्तर सत्तामा बसेको माओवादी पार्टी अब के गर्ने, पार्टी कसरी अघि बढाउने र कसलाई कसरी यसलाई जोगाएर लैजाने भन्ने उकुस मुकुसले भरिएको छ। अहिले माओवादीको हातबाट केन्द्रीय सत्ता मात्रै गएको छैन, यो दलले प्रदेश सरकार, प्रदेश प्रमुख र राजदूतहरू समेत गुमाएको छ। माओवादीले किन सत्ता गुमायो भन्ने माओवादी नेता कार्यकर्तामा फरक फरक धारणा रहेका छन्। 32 सिट ल्याएको माओवादीले सत्ताको नेतृत्व लिनु नै अस्वाभाविक थियो भन्नेदेखि ठुला दुई दलसँग अनावश्यक आवश्यक संवेदनशीलता अपनाउन नसकेको भन्ने सम्मका धारणा नेता कार्यकर्तामा छन् भनेर यो सेतो पार्टीले उल्लेख गरेको छ। अब अर्को खबरतिर लागौँ। भारतीय च्यानलहरूले बन्द गरे नेपालमा प्रसारण भन्ने कुरा छ। भारतीय टेलिभिजन च्यानलहरूले नेपालमा प्रसारण बन्द गरेका छन्। करिब 2 वर्षदेखि विदेशी मुद्राको सिफारिस नदिएको भन्दै भारतीय टेलिभिजन नेटवर्कहरूले आफ्ना च्यानलहरूको प्रसारण बिहिबारदेखि रोकेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार भारतका कलर्स, स्टार, जी र सोनी नेटवर्कका च्यानलहरूको प्रसारण रोकिएको हो। 15 चैत 2079 देखि नै उनीहरूको विदेशी मुद्रा सिफारिस हुन सकेको छैन।
उनले भन्छन्। च्यानलको प्रसारण रोकेरै सरकारलाई गलाउन खोजिरहेको भन्दै कानुन अनुसार आय विदेशी मुद्रा सिफारिस दिन कुनै समस्या नरहेको गजेन्द्र ठाकुर बताउँछन् भनिएको छ। जनताबाट पैसा लिने, उतातिर नतिर्ने, यस्तो छ ताल हेर्नुहोस्। राजनीतिक स्थायित्व र विकास गर्न दुई ठुला दल मिल्यौँ भनेर प्रकाश मान सिंहले भन्नुभएको रहेछ। प्रकाश मान सिंह सहरी विकास मन्त्रीले देशमा राजनीतिक स्थायित्व कायम गरी विकास निर्माणका कामलाई अगाडि बढाउन दुई ठुला राजनीतिक शक्ति मिल्नु परेको बताएका छन् भनेर यो सेतो पार्टीको समाचारमा भनिएको छ। अब हामी रातो पार्टीका केही समाचारतिर लाग्छौँ। रातो पार्टीको आजको पहिलो समाचार छ, यो काङ्ग्रेस एमाले होइन देउवा र ओलीको गठबन्धन हो भनेर प्रभु शाहले भनेका छन्। इनलाइनिङ गाह्रो छ, कति बेला कहाँ गएर भित्र बस्नुपर्ने हो। प्रभु शाह पनि हक्कानीको हक्कानी छन्, चलखेल गरेर खाम्ला भन्थे मन्त्री, खायो लोपा। रातो मसिनाथको जात्रा आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा भनेर रातो मसिनाथको रथ, मेनाथको रथ सहित फोटो यो रातो पार्टीले लेखेको छ। आज भोटो जात्रा, हामी पनि दिनभरि जावलाखेलतिरै हुन्छौँ। फैलिँदो हैजा नियन्त्रण गर्न व्यावसायिक पानीको नियमन कसको जिम्मेवारी भनिएको छ। हैजा 25 जना पुगिसकेछन् र यसको नियमन गर्ने कसले हो भनिएको छ। अब वाणिज्य विभाग बिस्तारै तात्ला भन्दै हामी अभियान दैनिकतिर लागौँ। अभियान दैनिकको आजको पहिलो खबर छ, मेलामा पुगेका कृषि मन्त्री जब ठेकीमा मोही बनाउन थाले भनेर मोही अहिलेका कृषि मन्त्रीले थपक्क बसेर खुट्टा ठेकीमा राखेर त्यो मोही पार्दै गरेको फोटो सहितको यो समाचार अभियान दैनिकमा छ। यो दरबारमार्ग ओरिएन्ट क्याफेमा प्रत्येक शनिबार चल्ने रैथाने कृषि सामग्री सम्बन्धी मेलाको कुरो हो, यो अभियान दैनिकमा छ। एभरेस्ट ब्याङ्कले सेयरधनीलाई 5 वर्ष पुरानो लाभांश लिन आग्रह गरेको छ। कसैले लिन चाहनुहुन्छ भने लिन जानु होला। पक्लक्कै 600मा बेच्ने पुवरका लगानीकर्ता नपर्ने होला। हेर्नुहोस्, बोनसभन्दा अगाडि 5 वर्ष अगाडिको लाभांश कसैको बाँकी छ भने खबर गर्नुहोस् भन्ने कुरो आयो। एक महिनामा 34% बढ्यो नेप्से सर्वाधिक कमाउने वित्त समूहका लगानीकर्ता भनिएको छ। पछिल्लो समय शेयर बजारमा निरन्तर रूपमा बढिरहेको छ। असार 17 गते यता केही दिनको करेक्सन पछि नेप्से निरन्तर बढेको छ। विगत 3 वर्षदेखि घटेको बजार एक महिनामा 34.20% वृद्धि भएको छ भने असार 17 गते 2053.38 बिन्दुमा रहेको नेप्से परिसूचक साउन 17 गते बिहिबार 2755.62 बिन्दुमा पुगेको हो। उक्त दिन नेप्सेले इन्ट्राडेमा 2805.57 बिन्दुमा पुगेको थियो। बिहिबारको बजारलाई हेर्दा पनि शेयर बजारले अल टाइम हाई नयाँ उचाइ बनाएको थियो। बिहिबारकै बजारलाई हेर्दा पनि शेयर बजारले नयाँ उचाइ तय गर्ने क्रम जारी राखेको देखिन्छ। बुधबार अहिलेसम्मकै उच्च कारोबार गरेर रेकर्ड कायम गरेको नेप्सेले आज फेरि इन्ट्राडेमा 2800को मनोवैज्ञानिक बिन्दु पार गर्न सफल भयो भनेर दिउँसो इन्ट्राडेमा पार गरेको कुरा यो अभियान दैनिकले लेखेको थियो, जुन कुरा भर्खरै पढियो। यो साता करिब 3 खर्बले बढ्यो बजार पुँजीकरण, 96 अर्बभन्दा बढीको कारोबार भनेर साप्ताहिक शेयर बजार समीक्षा गरिएको रहेछ। नेप्से परिसूचक 7%ले बढ्दा सेन्सेटिभ इन्डेक्स 7.11%ले बढ्यो। कारोबार पनि झन्डै 31%ले फरक परेको छ अघिल्लो साता र यो साताको। कारोबार किता 17%ले बढेको रहेछ। औसत कारोबार रकम रु 1000मा 31%ले बढेको रहेछ। औसत कारोबार किता पनि 17%ले बढेको छ भने कुल बजार पुँजीकरण रु 10 लाखमा भनिएको छ, जुन 7.30%ले फरक पर्यो भनेर भनियो। 21 फेरि अर्को समाचार लागौँ। 11 वाणिज्य ब्याङ्कको सेयर मूल्य 300 रुपियाँभन्दा कम छ, अझै पनि बढिसक्यो यति गुणाले भनेर भन्छौ, चोरा खन्ती हो भनेर भनेर चाहिँ यो अभियान दैनिकले। नोबेल ब्याङ्कको 100 मूल्य यो साउन 17 र असार 16को मूल्य कम्पेरिजन गरिएको रहेछ। नोबेल ब्याङ्क 193 रुपियाँले बढेको रहेछ, यो रुपियाँ नै जस्तो देखिन्छ। एभरेस्ट ब्याङ्क 152 रुपियाँले, नेपाल एसबिआई 143 रुपियाँले, स्ट्यान्डर्ड चार्टर 132 रुपियाँले, नेपाल एनआइसी एसिया ब्याङ्क 122 रुपियाँले बढेछ। कृषि विकास ब्याङ्क 110 रुपियाँले, सानिमा ब्याङ्क 104 रुपियाँले, सिटिजन ब्याङ्क इन्टरनेसनल 104 रुपियाँले, सिद्धार्थ ब्याङ्क 102 रुपियाँले, प्राइम कमर्सियल ब्याङ्क 102 रुपियाँले, नेपाल इन्भेस्टमेन्ट मेगा 97 रुपियाँले, माछापुच्छ्रे ब्याङ्क 94, हिमालयन ब्याङ्क 92, एनएमबी 89ले, लक्ष्मी सनराइज 86ले, प्रभु ब्याङ्क 85ले, ग्लोबल आइएमई 83ले, त्यसपछि कुमारी ब्याङ्क 81ले र नेपाल ब्याङ्क 77 रुपियाँले असार साउन 17 र असार 16 बिचको एक महिनाको कम्पेरिजन कति कति रुपियाँले बढ्यो भनेर डेटा दिएको रहेछ। डेटा जेना जेना पढियो। अहिले हात नउठाउनुहोस्, त्यहीँ सोफामा बस्नुहोस्, यहाँ अलि आपत परेर तानेको हो भन्ने कुरो भन्दै हामी ड्याममा सुरु गर्छौँ। अर्को समाचार छ आजको कारोबार दैनिकतर्फ। कारोबार दैनिकको खबर के छ भनेर हामीले हेऱ्यौँ भने आजको पहिलो खबरमा निर्माण कम्पनीलाई कर्जा प्रवाहमा क्रेडिट रेटिङ गर्नुपर्ने भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एक निर्देशन 2080मा संशोधन गर्दै निर्माण कम्पनीलाई प्रवाह हुने कर्जामा पनि क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्था कानुनमा ल्याएको हो। लघुवित्त वित्तीय संस्था बाहेकका ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणीलाई कर्जा प्रवाह गर्दा नवीकरण गर्दा संस्थाको क्रेडिट रेटिङ एजेन्सीबाट गराएको रेटिङलाई कर्जा मूल्याङ्कनको आधारमा लिनुपर्ने हुन्छ भनेर भनिएको छ। यो कुरा कार्यान्वयनमा ल्यायो। प्राधिकरणसँग टिओडी मिटरको प्रमाण हुँदाहुँदै पनि लुकायो भनेर व्यवसायीले भनेका छन्। यो राज्य व्यवस्था सुशासन समिति कता कता भएका हुन्, जम्मै लफडा भएका ठाउँमा कुरो छ भन्दै हामी लाग्छौँ आजको नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका दैनिकमा कभर स्टोरी छ, सरकारी अध्ययन प्रतिवेदन सधैँ गोप्य हुन्छन् भनेर भनिएको छ। अकस्मात कुनै ठुलो घटना हुँदा नियमित प्रशासनिक कारबाहीबाट निरूपण गर्न नसकिने अवस्थामा विज्ञहरू सम्मिलित आयोग तथा समिति गठन गर्ने प्रचलन छ। तर सरकारले यस्ता आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु त परै जाओस्, सार्वजनिकसम्म गर्दैन भनिएको छ। सरकारी अध्ययन प्रतिवेदन सधैँ गोप्य भन्ने शीर्षकको समाचार हो यो। यसपछि हामी जान्छौँ यस वर्ष 8.34 अर्ब नाफा गर्ने आयल निगमको लक्ष्य 6 अर्बको बजेट ल्याउँदै भनेर नेपाल आयल निगमको कुरो छ। पेट्रोल कति बेच्यो, नाफाको लक्ष्य कति छ, बिक्री परिमाण कति छ, डिजेल, बट्टीतेल, हवाई इन्धन र ग्यासको कुराहरू यो डेटाहरू सहित यो विद्युत नेपाल आयल निगमको कुरा यो नयाँ पत्रिकाले लेखेको छ। अब रासोपाकै कुरो छ र रासोपा क्लोज क्याम्पका 15 सुझाव, वैशाखमा पार्टीको प्रथम महाधिवेशन, स्थानीय तहमा छाया सरकार भनेर रासोपाको यो क्लोज क्याम्पको कुरो आएको रहेछ। यो पनि नयाँ पत्रिकाले लेखेको छ। अब सबै डुबेका छैनन् सहकारी भनेर भनिएको छ। यो चाहिँ अन्नपूर्ण पोस्टको खबर हो। खराब मात्र छैनन् है सहकारी, राम्रा पनि छन्, सदस्य हितमा पनि काम गर्ने छन् भनेर भनेका छन्। बुटोलको सहकारीको कुरा छन् यसमा, बटौलीको कुरा, जगेडा कोषका कुराहरू छन्, सहकारी चलाउन 46 कार्यविधिहरू छन् भनिएको छ। कार्यकारीलाई व्यवस्थापकीय अधिकारका कुराहरू लेखिएको छ सहकारीका विषयमा, सबै डुबेका छैनन् भनेर सन्देश दिन खोजिएको देखिएको छ। पुलचोकबाट भैँसेपाटी सर्न थाले मन्त्री, सांसद, संसद भवन सकिने छैन टुङ्गो भनिएको छ। यो कान्तिपुर दैनिकको आजको पहिलो पृष्ठको समाचार हो। त्यसपछि जग्गा विवादमा हत्या बढ्दैछ भनिएको छ। यो तराईतिरको कुरो हो, हेर्नुहोस् रौतहटको भने हिजोको यो महिला भलिबलको फोटो पनि कान्तिपुरले पहिलो पृष्ठमा छापेको छ। लक्ष्मी ग्रुपका 50 वर्ष पुष्टकारी चोकोपन हुँदै गाडी उत्पादनसम्म भनेर यो लक्ष्मी ग्रुप को कुरो छ। हेर्नुहोस्, यो पोखराको सुजल फुड्सको कुरो हो। लक्ष्मी ग्रुपको हिजोको दिनमा पुष्टकारी बनाएर बेचेको, त्यसपछि पुष्टकारी पछि चक्लेट बनाएर बेचेको, हुँदै हुँदै गाडी उत्पादनै गरेर बेचेको। त्यो पुरानो लक्ष्मी ग्रुपका फाउन्डरले चलाएको घरमा राखेको त्यो बोर्ड लक्ष्मी मिठाई भण्डारबाट सुरु गरिएको यात्रा लक्ष्मी ग्रुपको पुरै उसमा पेजमा कान्तिपुरले दिएको छ। हेर्नुहोस् यो कुरो। यसपछि हामी जान्छौँ भित्री पृष्ठतर्फ। विद्यार्थी अनुतीर्ण कसैले त जिम्मेवार ल्याउन भनेर सम्पादकीय आएको रहेछ भने प्रधानमन्त्रीलाई एक आलोचकको पत्र भन्ने विषयमा केशव दाहालको लेख छ। दुईटा कुरा। अब हेर्नुहोस् महाप्रसाद अधिकारी के भने भनेर भन्नुपर्छ। हेर्नुहोस् ड्याङ्गै कान्तिपुरमा भित्री पृष्ठमा पुरै पेजमा अन्तर्वार्ता छ। अर्थतन्त्रको मनोबल बढाउन लचक मौद्रिक नीति लिएका हौँ भनेर शीर्षक राखिएको छ। बजेटको व्यवस्थाले अर्थतन्त्रको गाँठो फुकाउन नसक्ने अनुमान भइरहेका बेला राष्ट्र ब्याङ्कले अपेक्षाभन्दा बढी खुकुलो मौद्रिक नीति सार्वजनिक गर्यो। कठोर नीतिका कारण समग्र अर्थतन्त्रमा शिथिलता ल्याएको आरोप खेप्दै आएका राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीति मार्फत सबैलाई रिझाएको मतहरू पनि आइरहेका छन्। यस वर्ष 12.50% कर्जा विस्तारका लक्ष्य राखेको राष्ट्र ब्याङ्कले ऋणी र उद्योगी दुवैका लागि लचक नीति ल्याएको हो। 5 वर्ष कार्यकालको अधिकांश समय कठोर भएका गभर्नर अधिकारी परिचित यस वर्ष किन पग्लिए? लचक नीति लिन अर्थतन्त्रका सूचककोले बल दियो कि अरू तत्त्वले? नयाँ नीतिले अर्थतन्त्र चलायमान बनाउन सक्ला? यस्ता विविध विषयमा केन्द्रित रहेर गभर्नर अधिकारीसँग कान्तिपुरका कृष्ण आचार्य, यज्ञ बन्जाडे र सीमा तामाङले गरेको कुराकानी भनेर पुरै पेजमा एम अधिकारी छटपटाएछन्। अब के के भने भनेर हाइलाइट गरिएको छ। सबै क्षेत्रलाई केही न केही दिएर चित्त बुझाउने काम मौद्रिक नीतिको होइन, सबैलाई खुसी बनाउँदै हिँड्यो भने राष्ट्र ब्याङ्कको मुख्य उद्देश्यबाटै भाग्छ भनेर भनिएको छ। एमाले हामीले राज्यका तर्फबाट भुक्तानी दिन्छौँ भनेका छैनौँ, हामीले राज्यका तर्फबाट भुक्तानी दिन्छौँ भनेका छैनौँ। भुक्तानी नगर्दा ब्याङ्किङ प्रणालीबाट निर्माण व्यवसायमा परेको प्रभाव राष्ट्र ब्याङ्कले विचार गर्ने भनेको हो भनेर भनिएको छ। निर्माण क्षेत्र चल्यो भने उद्योगहरू चल्छन्, संस्थागत रूपमा सबैभन्दा ठुलो कर्जा माग गर्ने निर्माण क्षेत्र हो भनेर उहाँले भन्नुभएको छ। चालु पुँजी कर्जा मार्गदर्शन आफैमा महत्त्वपूर्ण सुधार हो, यसले कर्जा जथाभावी प्रयोग गर्न हुन्न र दिँदैन भनेर भनिएको छ। लघुवित्तबाट ऋण लिएर नतिर्नेले आफूलाई पीडित भन्दै हिँडेका छन्, ऋण लिने मानिस कसरी पीडित हुन्छ भनेर भन्नुभएको छ। हाम्रो सोचाइ एउटा प्रदेशमा 4-5 वटा लघुवित्त भए पुग्छ भन्ने हो। हाम्रो सोचाइ एउटा प्रदेशमा 4-5 वटा लघुवित्त भए पुग्छ भन्ने हो भनेको 7 पञ्चे 35, बढीमा 35 वटा भनेछन्। 4 देखि 5 भनेको 7वटा प्रदेश, 7 6 28 देखि 35 वटा। ल यो अन्तर्वार्ता कान्तिपुरभित्रै पृष्ठमा छ, अब बाँकी हेर्नु होला, मलाई चाहिँ केही नभन्नु होला।
अब जाउँ फेरि अर्को पृष्ठतिर हेर्नुहोस्। अब पुढे पढ्न साध्य हुन्न। आसमा बनिने मिस नेपाल भन्ने कान्तिपुरले लेखेको छ हेर्नुहोस्। कर्णालीका खानी नचल्दा हानि भनिएको छ। करछली न्यूनीकरण गर्न मूल्य हस्तान्तरण निर्देशिका आएको रहेछ, जुन कुरा पनि कान्तिपुर लेखेको छ। नेपालमा भारतीय टिभी च्यानलहरू बन्द भए, अब हेर्न पाइन्न भन्ने कुरो आयो। कहिले हो खोल्ने, वीरगञ्जका थप 10 सहकारी समस्याग्रस्त भए भन्ने कुरा पनि कान्तिपुरले लेखेको छ। अब यो बागमतीमा डुङ्गा सहेर यो पनि चलेको रहेछ, डुङ्गामा मान्छे बसेर सैर गर्दै गरेको फोटो पनि कान्तिपुरले लेखेको छ। पर्सा राष्ट्रिय निकुञ्जले तान्न सकेन है पर्यटक भन्ने कुरा पनि आएको रहेछ। यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दा प्युताउँदैछ माओवादी। सत्ता बाहिर जाँदा प्रत्यक्ष निर्वाचित कार्यकारी, सत्तामा गएपछि लुलो पुलो गरेर खाउ भलो। 12 कक्षा पास गर्ने आमाहरू, ल आमाहरू घर धन्दा चलाएर पनि 12 कक्षा पास गरे भनेर 6 जना आमाहरूको फोटोसहित यो कान्तिपुरले लेखेको छ। अमृता ताम्राकार, कमला गौतम, कल्पना गौतम, अमृता कुमारी ठाकुर, रचना खत्री, त्यसपछि तिलका भूषाल र मिना थापा सेजुवाल भनिएको छ। ल अब कहाँ लागौँ त? अब खेलकुदतिर जाउँ। 60 वर्ष ओलम्पिक यात्रा एउटा त्यो जित भनिएको छ। ओलम्पिकको 60 वर्ष यात्रा, भारतमाथि नेपालको ऐतिहासिक जित भनेर हामी अघि पढ्यौँ। वुमन्स भलिबलको कुरो कान्तिपुरले लेख्यो। यसपछि हामी सिधै जान्छौँ बीच पार्टीतर्फ। शेयर बजार रफ्तारमा बढेपछि ब्याङ्कमा डिम्याट खाता खोल्नेको ओहिरो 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 भनिएको छ। एमाले नेतृत्वमा सरकार गठन भएपछि उकालो लागेको शेयर बजार तीव्र रफ्तारमा अगाडि बढेपछि डिम्याट खाता खोल्नेको ओहिरो लाग्यो। केही दिन अघि एक दुईवटा मात्र डिम्याटमा पछिल्लो एक महिनामा दिनमै 3-4 दर्जन डिम्याट खाता खुलेको ब्याङ्कहरूले जनाएका छन्। काठमाडौँ स्थित एक कमर्सियल ब्याङ्कका शाखा प्रमुख भन्छन्, अहिले ब्याङ्कका शाखाहरूमा डिम्याट खाता खोल्नेको हिरो लागेको छ। हिजोका दिनमा फाटाफुट्टा मान्छे आए पनि अहिले दिनमा 30-40 जना नै डिम्याट खाता खोल्न आएकाले डिम्याट खाता खोल्नेको भिड लागेको हो। ल यति भनेपछि धेरै कुरा बुझिन्छ। हेर्नुहोस्, जिन्दगीमा जनता आए। बढेको शेयर बजारमा देखिएका यी हुन् 4 रोचक तथ्य भनिएको छ। के रहेछन् भन्दा एक नम्बरमा छ उक्त अवधि अर्थात् एक महिनाको अवधिमा 24 दिन कारोबार भएको छ। अझ उक्त अवधि शुक्रबार, शनिबार र सार्वजनिक बिदा परेकोले शेयर कारोबार भएको छैन। यो बीचमा नेप्से परिसूचक क्रममा 5 पटक मात्र करेक्सन आएको छ। 5 पटकको करेक्सनमा नेप्से सूचक 74.87 अङ्कले घटेको छ। अघिल्लो पटकको भुलमा नेप्से सूचक 2000को बिन्दुबाट नयाँ रेकर्ड राख्ने बेलामा करिब 4 महिना लागेको थियो। दर्जनौँ पटक भारी करेक्सन अङ्कको करेक्सन आएको थियो भनेर भनिएको छ एक नम्बरमा। दुई नम्बरमा यो पटक नेप्से सूचक 24 कारोबार दिनमा 718.41 अङ्कले बढेको छ। 2000को बिन्दुमा रहेको नेप्से सूचक निकै तीव्र गतिमा अघि बढ्दा साताको अन्तिम कारोबार दिन बिहिबार बजार बन्द हुँदा नेप्से सूचक 2755.62 बिन्दुमा छ। शेयर बजार बढेपछि साउन 17 गतेसम्म आइपुग्दा लगानीकर्ताले 1 अर्ब 58 करोड रुपियाँको पुँजीगत लाभ कर बुझाएका छन्। यस्तै हालसम्मको उच्च कारोबार भएको छ। यसअघि हालसम्मको 21 अर्ब 64 करोडको रेकर्डलाई तोड्दै हाल 21 अर्ब 91 करोड रुपियाँको कारोबार भएको छ भनिएको छ। 3 नम्बरमा। 4 नम्बरमा शेयर बजार बढेपछि एक महिनामा 29,000 डिम्याट खाता खोलेका छन्। आमा आमा भन्नुहुन्थ्यो विल सरले। शेयर बजार बढेपछि एक महिनामा 29,000 डिम्याट खाता खोलेका छन्। सिडिएसएन क्लियरिङ लिमिटेडका अनुसार औसतमा मासिक करिब 500को हाराहारीमा खोल्दै आएको डिम्याट बजार बढे यता तीव्र रूपमा खाता खोल्ने क्रम बढ्दै गएको छ। एक महिनामा 29,000, लु केही हुन्छ है, केही हुन्छ होला, आत्तिनुहुन्न है भनेर भन्दै हुनुहुन्थ्यो। मालदाई साप्ताहिक शेयर समीक्षा बढेको बजार अझ अगाडि बढ्ने सङ्केत भन्ने कुरा छन्। शेयर बजारको एक साता समीक्षा गर्दाखेरि यो बीच पार्टीको खबर हो। रिलायन्स स्पिनिङ मिल्सले गल्ती गरेकै हो या बुक बिल्डिङ विधि नै खराब हो भनेर धितपत्र बोर्डका पहिलाका पूर्व कार्यकारी निर्देशक निरज गिरी रछन्, उहाँको अन्तर्वार्ता आएको छ। यिनको स्वर सुन्दाखेरि जिन्दगी यति धेरै नेगेटिभ मान्छे अरू कोही छैन भनेर मैले अस्ति उज्यालो अनलाइनमा त्यो बिहान 8 बजे बदलिँदो नेपालको अन्तर्वार्ता सुन्दाखेरि चाहिँ लागेको थियो, यो लेखेको के पढ्नु, यी पनि नेगेटिभ माइन्डसेटले भरिएका व्यक्ति हुन् भनेर मैले त्यो उनको बोली सुन्दा महसुस गरेँ। अब उचालीको शेयर बजार साना र नवप्रवेशी लगानीकर्ता डुब्दै ठुला लगानीकर्तालाई एक्जिट गराउने फोहोरी चलखेल भनेर यो चलखेल देखेको चोरा खान्ती कुन चाहिँ बिमा पोस्टको पत्रकार हो। जे पनि लेख्छन् बजार घट्या देख्दैनन्, बढ्या मात्रै देख्छन् चोरा खन्तीहरू। चुक्ता पुँजी नपुर्याउने बिमा कम्पनीको पोर्टफोलियो रोक्ने अध्यक्ष लगानीकर्ता अध्यक्ष सिलवालको चेतावनी भनेर यी सिलवाल चाहिँ के खान्छन् यिनले, बिहान के खान्छन्, दिउँसो के खान्छन्, बेलुका के खान्छन्, हरेक पटक हरेक थरी बोल्छन्। यिनको बोली सुधार हुने कहिले? चुक्ता पुँजी नपुर्याउने बिमा कम्पनीको पोर्टफोलियो रोक्ने अध्यक्ष सिलवालको चेतावनी। के पारा हो, कहिले के बोलेको छ, कहिले के बोलेको छ, है खान्छन् के?
राष्ट्र ब्याङ्कद्वारा सर्कुलर जारी, संस्थाका लगानीकर्तालाई सेयर सर्जाको सीमा हट्यो भन्ने कुरा पनि बिमा पोस्टले लेखेको छ। सेयर बजारमा अस्वाभाविक वृद्धि भएकोमा पूर्व अर्थमन्त्रीको आशंका, आम लगानीकर्ता फस्ने जोखिम। तँलाई मुनाकटे माइला चोराए खन्ती भन्नुपर्छ। हेर्नुहोस्, यहाँभन्दा अगाडि जानुहुन्न। अब आयो अर्को खबर, मेरो लगानीतर्फ जाउँ। ब्याज आम्दानीसँगै घट्यो स्ट्यान्डर्ड चार्टरको ब्याङ्कको नाफा, प्रतिशत आम्दानी कति भन्ने शीर्षकमा रहेछ यो मेरो लगानीमा। के रहेछ रिपोर्ट पढौँ। सेयर क्यापिटलमा परिवर्तन भएको छैन, सेयर प्रिमियम यसमा उल्लेख गरिएन। 71,0556 छ अघिल्लो पटक, अहिले 249 91 67 छ, अहिले अलिकति घटेको देखियो। रिजर्भ हेऱ्यो भने 800 26 91 4%ले बढेछ। डिपोजिट फ्रम कस्टमर 4%ले घटेछ। Loan and advance to customer 4.25%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम 13.5%ले घटेछ। Net fee and commission income हेऱ्यो भने 10.27%ले बढेको रहेछ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने 7.5%ले घटेको छ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने 598 246बाट 216 114 भनेको इम्पेयरमेन्ट चार्ज घटेको रहेछ। अपरेटिङ प्रफिट हेऱ्यो भने 4.5%ले घटेछ। अदर अपरेटिङ, त्यसपछि अपरेटिङ प्रफिट पछि प्रफिट फर the period हेऱ्यो भने 4.5%ले घटेको रहेछ। डिस्ट्रिब्युटेड प्रफिट हेर्दाखेरि 271 0 55 6 पछि 249 91 67 भनेको अलिकति डिस्ट्रिब्युटेड प्रफिट घटेको देखियो। इपिएस हेऱ्यो भने 1.66ले घटेछ भनेको अघिल्लो वर्षको चौथो क्वार्टरमा 36.75 थियो भने अहिले 35.09 यो इपिएस हो। डिपिएस हेर्दा अघिल्लो पटकको तेस्रो चौथो क्वार्टरमा 28 रुपियाँ 75 पैसा हुँदा अहिले 26 रुपियाँ 50 पैसा छ। पी रेसियो हेऱ्यो भने 17.21 छ। पी रेसियो अहिलेको इपिएस डिपिएसको हिसाबमा छ भने नेटवर्थ पर सेयर 218 रुपियाँ छ, अघिल्लो पटक 213 थियो, नेटवर्थ बढाएछ। क्यापिटल फन्ड टु आरडब्लुए हेऱ्यो भने 17.09 थियो अघिल्लो वर्ष चौथो क्वार्टरमा, अहिले 17.16 छ। नन पर्फर्मिङ लोन अघिल्लो पटक 1.18 थियो अघिल्लो वर्षको फोर्थ क्वार्टरमा, अहिले 2.14 छ। क्रेडिट टु डिपोजिट रेसियो हेऱ्यो भने अघिल्लो पटक 75.80 हुँदा अहिले 76.83, अलिकति लगानी बढाएको देखियो। बेस रेट हेर्दा अघिल्लो वर्षको चौथो क्वार्टरमा 9.09 थियो, 02 थियो भने अहिले 6.60, बेस रेट त स्वाट्टै तल आएछ। स्प्रेड चाहिँ अघिल्लो पटक पनि 4, अहिले पनि 4। यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको रिपोर्ट हो। लु, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको रिपोर्ट आएछ। पुँजी पुर्याउन बाँकी रहेका निर्जीवन बिमा कम्पनीमा लगानीकर्ताको आकर्षण, एक महिनामा युनाइटेड अजोड 44%ले बढ्यो। ल, अजोड बढेछ, अजोड हुने लगानीकर्ता बधाई छ। युआइएल हेऱ्यो भने 52 हप्ताको लो, 52 हप्ताको हाई र इन्क्रिज पर्सेन्टेज दिएको छ, जुन 1 अगस्त र 30 जुनको डेटा लिएको छ। 30 जुन र 1 अगस्तमा झन्डै 44%ले अजोड बढ्यो। एसजिआइसी 38%ले बढ्यो, आरबिसिएल 32%ले बढ्यो, प्रिन 32%ले बढ्यो, एसआइसिएल 31%ले बढ्यो, एनएलजी 30%ले बढ्यो, आइजिआई 30%ले बढ्यो, एचइआई 28%ले बढ्यो, एनआइसिएल 27%ले बढ्यो, एसपिआइएल 26%ले बढ्यो, सालीको 23%ले बढ्यो, एनआइएल 20%ले बढ्यो। ल, सबभन्दा कम बढेको चाहिँ एनआइएल रहेछ भनेर भनियो। पछाडिको अङ्क मैले पढिनँ, अगाडिको अङ्क मात्रै पढेँ। हेर्नुहोस्, बढ्दो बजारमा लगानीकर्ताले ध्यान दिनुपर्ने कुराहरू भनेर आएको रहेछ यो पनि मेरो लगानीमा। के गर्छ भन्दा कम्पनीले दिन सक्ने लाभांश क्षमता भन्ने कुरा छ। पुँजी मात्रै बढाउने भन्दा रिजर्भ बलियो बनाउने कम्पनीहरू रोज्नुहोस् भनिएको छ। सेयर मूल्यवान भएका कम्पनीहरू खोज्नुहोस् भनिएको छ। आफ्नो जोखिम वहन क्षमतालाई सधैँ ध्यान दिनुहोस् भनिएको छ। लगानी रणनीति बनाउनुहोस् र आफ्नो निर्णयमा लगानी गर्नुहोस् भनिएको छ। त्यसपछि लगानी विविधीकरण गर्नुहोस्, एउटै टोकरीमा अन्डा नराख्नुहोस्, प्याट्टै फुट्यो भने सकियो। आजको भोलि कमाउँछु भन्ने नसोच्नुहोस्, दीर्घकालीन योजना बनाउनुहोस् भनिएको छ। स्वपुँजी र ऋणको व्यवस्थापनमा ध्यान दिनुहोस् भनिएको छ। बजारको पर्याप्त ज्ञान लिएर मात्रै लगानी गर्नुहोस् भनिएको छ। बढ्दो बजारमा लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू यी थिए जुन मेरो लगानीले लेखेको। यसपछि हामी जान्छौँ कता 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 भनेर जाँदाखेरि हामी अर्थसंसारतिर लागौँ। के हो आत्मविश्वासको मनोविज्ञान भनिएको छ। I can't do it र I can do it भनेको विषयमा लेखिएको रहेछ। बिचौलियाको कुरो अर्थ यो वर्तमान पूर्वको कुरो हामीले पढिसक्यौँ। हेर्नुहोस्, कार्ल्सबर्ग इन्डिया र गोर्खा ब्रुवरीको सेयर कार्ल्सबर्ग ग्रुपले किन्ने सम्झौता भन्यो। खेतान दारी दाईको पैसो कता आउँछ भनेर मुख मिठाउँदै थिए लगानीकर्ता। राष्ट्र ब्याङ्कका गभर्नर अर्थमन्त्री बीच रियल ट्युनिङ मिल्नै पर्छ है भनेर अर्थमन्त्री विष्णु पौडेलले भनेको कुरो अर्थसंसारले लेखेको रहेछ। यसपछि क्यापिटल नेपालतिर लागौँ। करोडौँ माथिको टेस्ला मोडल वाइको मुख्य प्रतिस्पर्धी अवतार 11 यस्ता छन् विशेषता भनेर विद्युतीय कारको कुरो रहेछ। हवाई यात्रा ग्यारेन्टीबारे E7 स्टारका कार्यकारी निर्देशक कडेलसँग 5 प्रश्न, यी कुरा पनि आएछन्। नेपाल पर्यटन गन्तव्य बन्दै मानव निर्मित विशाल धाप ड्याम ताल भनिएको छ। यो धाप ड्याम ताल मानव निर्मित रहेछ भनेर भनियो। भन्दै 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 हामी जान्छौँ कहाँ? चितवनमा लक्ष्यभन्दा 26% कम राजस्व सङ्कलन भयो भन्ने कुरा पनि यो क्यापिटल नेपालले लेखेको छ।
अब ऊर्जातिर लागौँ। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको क्षमता 1000 मेगावाट पुर्याउने सहमति, थप 3 अन्तर्देशीय लाइन अगाडि बढाइने भन्ने ऊर्जा सम्बन्धी कुरो रहेछ। सिंह तेस्रो पटक विभागको महानिर्देशक चटौत ऊर्जा महाशाखा र मण्डल आयोगमा भन्ने कुरा यो ऊर्जा सम्बन्धी खबर हो। प्रधानमन्त्री ओली समक्ष इपान पदाधिकारीले बुझाए ज्ञापन पत्र। ल 50 वर्ष पुर्याइदेऊ भन्ने कुरो होला। घरबार विहीनका लागि समस्या बन्यो पेरिस ओलम्पिक भनिएको छ, यो पनि कुरो छ। लगानी न्युजमा तनाव बढेपछि इजरायल जाने कैयौँ हवाई उडान स्थगित छन् भनिएको छ। आइतबारका लागि कति डलर युरो मूल्य भनियो भन्दै भन्दै हामी आजका लागि सङ्कलित समाचार चाहिँ सक्यौँ। अब राष्ट्र ब्याङ्कको डेटा हेरौँ। राष्ट्र ब्याङ्कको डेटा के छ? नयाँ 31 तारिकको रहेछ। 30 तारिकको डेटा हामीले अस्ति पढाएका थियौँ। 31 तारिकमा 6428, 6427बाट 6428मा 1 बिलियनले बढेछ डिपोजिट टोटल। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5679, त्यो पनि 1 बिलियनले कमर्सियल ब्याङ्ककै बढेको हो। अदर व्यापारी टोटल डिपोजिट 729 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5143, 1 बिलियनले घटेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4551, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 592, सिडी रेसियो 78.57 जुन 0.03ले घटेछ। अन्तर्ब्याङ्क ब्याजदर ट्वाक्कै 3 छ भन्दै हामी सिधै जान्छौँ आजको प्रेरक प्रसङ्ग अनौठो आशीर्वाद भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको अनौठो आशीर्वाद। गुरु नानक विभिन्न गाउँ गाउँको भ्रमण गरिरहन्थे। एकपटक उनी आफ्ना शिष्यसँग एउटा गाउँमा पुगे। त्यहाँका मानिस धेरै उदार र सज्जन थिए। उनले गुरु नानकको खुब सेवा गरे। जाने बेलामा प्रसन्न भई गुरु नानकले गाउँलेलाई आशीर्वाद दिए। तिनीहरूले गाउँ छिट्टै उजाड होस् र तिमीहरू सबै अलग अलग गाउँमा गएर बस्नु परोस्। गाउँलेलाई आशीर्वाद दिए, तिनीहरूको गाउँ छिट्टै उजाड होस् र तिमीहरू सबै अलग अलग गाउँमा गएर बस्नु परोस्। गुरु नानकका शिष्यलाई आफ्नो यस्तो भनाइप्रति आश्चर्य लाग्यो, तर उनीहरूले मुख फोरेर केही सोधेनन्। सो गाउँबाट बिदा भएर जाँदा जाँदा उनीहरू फेरि अर्को गाउँमा पुगे। त्यहाँका मानिस धेरै स्वार्थी र उपद्री थिए। त्यहाँका मानिसले उनीहरूको आदर सत्कार त को त कुरो परै छोडौँ, कसैले उनलाई बस्न आग्रह समेत गरेनन्। केही मानिसले त उनलाई ढुङ्गाले समेत हिर्काए। यति भए पनि उनले ती गाउँलेलाई आशीर्वाद दिए, तिमीहरूको गाउँ आबाद रहोस् र तिमीहरू सदा यसै गाउँमा बस्नु। उनको यस्तो आशीर्वाद सुनिसकेपछि यसपटक भने उनका शिष्य चुप लागेर बस्नै सकेनन्। उनीहरूले सोधे, गुरु, जुन गाउँमा तपाईँको स्वागत सत्कार भयो त्यहाँका मानिसहरूलाई तपाईँले गाउँ नै उजाड हुने श्राप दिनुभयो र जुन गाउँका मानिस असभ्य छन्, उपद्री छन्, तिनीहरूलाई चाहिँ तपाईँले आबाद हुन आशीर्वाद दिनुभयो, यस्तो किन? हामी बडो अलमलमा पर्यौँ। शिष्यको जवाब सुनिसकेपछि गुरु नानकले उनीहरूलाई बुझाउँदै भने, राम्रा मानिसहरूले जहाँ गए पनि राम्रो कुरा सिकाउँछन्। यदि नराम्रा मानिसहरू आफ्नो गाउँ छाडेर अर्को गाउँमा गए भने उनीहरूले नराम्रो कुरा नै सिकाउँछन्। यस्तै भयो भने नराम्रो मात्र फैलिनेछ। त्यसैले राम्रो मानिसको बस्ती उजाडियोस् भन्ने ताकि उनीहरू चारैतिर फैलिउन् र केही राम्रो कुरा सिकाउन्। नराम्रा मानिस एउटै गाउँमा बसुन् ताकि उनीहरूले आफ्नो दुर्गुणको प्रचार गर्न नसकुन्। गुरु नानकका यस्ता कुरा सुनेर शिष्यहरू दङ्ग परे भनेर यो भनिएको छ नयाँ पत्रिकाको दैनिकमा, नयाँ पत्रिका दैनिकमा। अब यसपछि हामी सिधै जान्छौँ। अब म्यासेजहरू केही आएको त छैन, डाइरेक्ट प्याट्ट बजौँ। अब यो स्क्रिनसट जस्तो छ त्यो पनि कालो मोबाइलको। हरिबिजोग सेयर धितो राख्यौ बुढा, जग्गा पनि राख्यौ, भएको सबै पैसा जति सेयरमै हाल्यौ, सुन पनि बेच्यौ बुढा, भएको सबै बेच्यौ, कुन दिन मलाई पनि धितो राख्छौ होला। फन्डामेन्टल मात्रै भन्छौ बुढा, फन्डामेन्टल मात्रै भन्छौ बुढा, म त भए मेन्टल, महाराजको सङ्गतले साथी चढ्यो क्रेटा, तिमी भने कति लाटो गयो जाए जेथा, डेरा भाडा तिर्नुपर्ने अनि स्कुलको फी, रासन पानी सकिनै लाग्यो के को हिही हिही। बुल आयो भन्छन् सबै, बुल आयो भन्छन् सबै, कति पैसा बढो, फेरि तिज आउन लाग्यो, गहना लाउने रहर लाग्यो, अझ कति वर्ष लाग्छ सावा ब्याज आउन, हाम्रो हरिबिजोग भयो जान लाग्यो साउन, हरिओम हरिनारायण हरिबिजोगाय नमः भनेर एकजना लगानीकर्तालाई सबैतिर धितो राखिसकेपछि अन्तिममा आफ्नी श्रीमतीले गरेको आग्रह जस्तै जस्तै आफ्नै रचना पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी पठाउनु होला, हामी सकेसम्म न्याय गर्ने कोसिस गर्नेछौँ, तैपनि सकिएन भने क्षमा चाहिँ माग्छौँ। हेर्नुहोस् भन्दै भन्दै अर्जुन प्रधानजीको तातो कविता आइसकेको छ। त्योभन्दा अगाडिको अहिले नबोले कहिले बोल्ने भन्ने श्रृङ्खला लगातार चलिरहेको छ। फरक यति हो, फरक यति हो, विद्यार्थीले जिपिए ल्याउन पढ्नुपर्छ, जाँच दिनुपर्छ, फरक यति हो, विद्यार्थीले जिपिए ल्याउन पढ्नुपर्छ, जाँच दिनुपर्छ। नेताले जिपिए ल्याउन पढ्नु पनि पर्दैन, जाँच दिनु पनि पर्दैन। हाम्रा देशका नेता कसैको अङ्ग्रेजीमा बोल्दा जिपिए 1 भन्दा पनि थोर आउँछ, कसैले नेपालीमा बोल्दा जिपिए 1 भन्दा पनि थोर आउँछ, तर भ्रष्टाचार गर्दा जिपिए सबैको 4 आउँछ। कुरु ल गजब रहेछ। ल, बदनाम छन् तकमा पुरस्कार कुर्सी र नेता, बदनाम छन् तकमा पुरस्कार कुर्सी र नेता, बदनाम हुन् दुःख अरू कुनै गर्नु पर्दैन, बदनाम हुन दुःख अरू कुनै गर्नु पर्दैन, सङ्गत यिनै चार भाइको गरे पुग्छ भन्नुभएको छ। शरणार्थी बन्धु र गिरिबन्धु, शरणार्थी बन्धु र गिरिबन्धु अङ्कमाल गरेर मध्यरातमा घरको बारदलीबाट नाइट भिजन दूरबीनले विद्युत प्राधिकरणतिर हेर्दैछन्, कुलमानलाई हतगडी कसरी लाउने भनेर। महोदय बोल्नुहोस् तपाईँ पनि, अहिले नबोले कहिले बोल्ने? यो चाहिँ आजको तातो थियो जुन भर्खरै वाचन गरेको। हेर्नुहोस्, फेरि एउटा फोटो आइपुग्यो भनिएको छ। यो फोटो के छ? कालैमा छ। आमाले सोध्लिन् नि खोइ छोरो भन्लिन्, यो गीतको लयमा रहेछ, हे बरै भन्ने शीर्षकको। आमाले सोध्लिन् नि खोइ छोरो भन्लिन्, सेयरमा लाग्यो भनिदिनु। बाउले सोध्लान् नि खोइ छोरो भन्लान्, बत्तिसेमा फसेको छ भनिदिनु। साथीले सोध्लान् नि खोइ साथी भन्ला, अर्को बुलमा भेट्छु रे भनिदिनु। हे बरै गर्लफ्रेन्डले सोध्लिन् नि खोइ प्यारा भन्लिन्, झुन्झुनवाला बनेर फर्किन्छ है भनिदिनु। काकाले सोध्लान् नि खोइ भतिज भन्लान्, पिरमा परेको छ भनिदिनु। हे बरै मामाले सोध्लान् खोइ भान्जा भन्लान्, सेयरमा फसेको छ मामा भनिदिनु। गभर्नरले सोध्लान् नि खोइ लगानीकर्ता भन्लान्, चार बाह्रले च्यापिएको छ भनिदिनु। विष्णुले सोध्लान् नि खै लगानीकर्ता भन्लान्, तिम्रो जय जयकार गाउँदैछ भनिदिनु। हे बरै सुभाषले सोध्लान् नि खै फन्डामेन्टल भन्लान्, फाइनेन्सले थिचेको छ भनिदिनु। बस्यालले सोध्लान् नि खै धर्का भन्लान्, मौद्रिक नीतिले खायो भनिदिनु। हे बरै हे बरै हे बरै। ल, यो पनि आएको थियो। यो आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन् भन्ने लय शीर्षकमा थियो। मैले लयमा चाहिँ भन्न सकिनँ, तर पढेर चाहिँ सकेँ। लु, आजलाई 8:03 गयो। आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।